यो तपाईँको प्रत्येक सामानमा हामीले गौमय नाम दिने गरेका छौँ, किनकि गाईको गव्यबाट बनेको भएर यसले पनि त्यही हो। अरू बजारको केमिकल युक्त हुन्छ, हात त धुनिने भयो, तर यसले हात पनि धुने भयो, तपाईँले प्रदूषणलाई पनि कम गर्नु हुने भयो र सकारात्मक ऊर्जा पनि प्राप्त हुने भयो। त्यसो त यो एउटै हो, अलिकति यो प्लास्टिकको भएको कारणले गर्दाखेरि यो डब्बाको कस्ट बढी हुने भएकोले अलिकति महँगो पर्या हो। तैपनि यहाँ नजिक हुनुहुन्छ नि, पिसको हिसाब के अरे टुक्राको हिसाबमा यो प्लास्टिकमा पनि तपाईँले यो लान सक्नुहुन्छ। पहिला हामीले 2 रुपियाँमा बेच्ने गरेका थियौँ, अहिले हामीले र मेटेरियल जुलाउँथ्यौँ। अब अहिले के यहाँ उत्पादन गर्दैछौँ। अब कपुर कचौरीको मात्रा यदि यहाँ बढ्यो भने अझै यसको रेट हामी घटाउँछौँ। हाम्रो भारतबाट पनि ल्याउनु परिरहेको छ, त्यो भएर हो।
यो हामीले चाहिँ एउटा डाई भारतबाट ल्याएका थियौँ, डाईबाट बनाएको, यसलाई जो सोलीको आकारमा हामीले बनाएका छौँ। अब हातले पनि बनाउन सकिन्छ। जो हाम्रो यहाँ मित्रहरू हुनुहुन्छ उहाँले घरमा एक एक गर्नु पर्दैन भनेको होइन, एक एक गर्दा जति तपाईँले प्राप्त गर्नुहुन्छ ती गुणहरू तपाईँले प्राप्त गर्नुहुन्छ। जस्तै यो पर्चामा पनि हामीले लेखिदिएका छौँ। अब यो भन्ने भन्दा पनि जब तपाईँले एक हप्ता आफ्नो कोठामा प्रयोग गरेर हेर्नुभयो भने त्यसको गुण आफैले प्राप्त गर्नुहुन्छ, त्यसमा दुई मत छैन, आफैले अनुभव गर्न सक्नुहुन्छ। प्रत्येक चिज तपाईँले प्रयोग गरिसकेपछि, अनुभव गरिसकेपछि मात्रै खरिद गर्दा हुन्छ। आउनेवाला समयमा हामीले घिउ पाइरहेको अवस्था छैन हाम्रो। अब गाई किनकि मैले अघि नै भने 6 महिना भयो हामीसँग अहिले 25-30 वटा भन्दा गाई पनि धेरै छैन। यो हामीसँग यो बनाउने उद्देश्य सबभन्दा बढी यो पञ्चगव्य घृत हो। 5वटा गव्यद्वारा तपाईँहरूले जहाँसुकै पनि कोही गाई सम्पर्क अथवा गाई पाल्ने गाउँमा कोही तपाईँहरूले 5000 रुपियाँ किलो दिए पनि तपाईँलाई घाटा लाग्दैन। मैले प्रयोग तपाईँलाई मैले भन्न खोजेको के हो भने यो घिउ खान छोडिदिनुहोस्, नखानुहोस् अहिले। यस्तै बरु ड्रप यो जुन चुहाउनेवाला यो डब्बा तपाईँहरूसँग छैन भने हामी उपलब्ध गराउँला, नभएदेखि जो आँखामा हाल्ने औषधिमा हुने जुन डब्बाहरू छ त्यसबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ मैले अब 6-7 वटा जडीबुटीको रस पनि हाले भएर अलिकति बढी काम गर्छ भन्ने मात्रै, तैपनि चिन्ता गर्नु पर्दैन। यदि जो जङ्गलमा चर्ने गाई तपाईँहरूसँग सम्पर्कमा कोही किसान छ भने उसको घिउ लिनुहोस्, यस्तै यो डब्बामा हाल्नुहोस्, राति सुत्ने बेलामा दुई थोपा नाकमा हाल्नुहोस्। मेरो तपाईँहरूलाई 100% वचनबद्धताको साथ म विश्वास दिलाउन चाहन्छु, 3 महिनाभित्र दिमागमा भएका जति पनि बेकार आफै निस्किन्छ। एक दोस्रो कुरो, कहिल्यै पनि जो आजकल मन्दगतिको जो बुद्धि भइराखेका छन् बच्चाहरू, तिनीहरूको लागि पनि अद्भुत काम गर्छ। जो तपाईँहरूको घरमा चिन्ता दिन्छन् अथवा चिन्ता तपाईँहरूलाई भइरहेको छ भने पनि त्यो पनि हटाउँछ, पागल पनि यसले दूर गर्छ। त्यसैले यो मैले अघि नै भने, जहाँ काहीँ हुन्छ भने जरुर घरमा राख्नुहोस्। आजकल हेर्नुहोस्, टाउको नदुख्ने कोही पनि छैन। म तपाईँलाई विश्वास दिलाउँछु, 3 महिना तपाईँले दुई थोपा नाकमा हालेर हेर्नुहोस्, जिन्दगीभर तपाईँहरूको टाउको दुख्दैन। मैले किनकि अनुभव पनि गरिसकेको छु। मैले फेरि जति पनि तपाईँहरूलाई भनेको छु, भयङ्कर ठुल्ठुलाले ऋषि महर्षि आजकलको जो वैद्यले प्रयोग त गरेका नै छन्, तर मैले त्यो मात्रै पनि गरेको छैन। नत्र त मैले किताब पनि लेखेको छु, एउटा स्वास्थ्य एउटा खेतीको, त्योसँग होइन, मैले प्रायः जसो यहाँ बनाएको प्रयोग गरिसकेपछि समग्र धेरैभन्दा धेरै व्यक्तित्वलाई ठिक भएको कारण र त्यस्तै सामानहरू मात्रै म बनाउने कोसिस गर्छु। नत्र त मसँग 50औँ 100औँ आइटमहरू म बनाउन सक्छु अरू मार्फत, तर अहिले मैले त्यो गरेको छैन।